मन्त्रालय प्रवेश गरिसक्नु भएको छ। उहाँले यहाँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक रहेका घिसिङलाई अघिल्लो सरकारले हटाएको थियो। पदबाट ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा नियुक्त गरेको हो।
आज म गौरव भन्दा पनि गरौँ मन लिएर तपाईहरू सामु उभिएको छु। पछिल्ला दिनहरूमा हामीले राष्ट्रका होनहार युवा गुमायौँ। उनीहरू हाम्रो देशको उज्जवल भविष्य थिए। उनीहरूको ज्यान, उनीहरूको त्याग र साहसले परिवर्तनको जग बसालेको छ। सबैप्रति सम्मान व्यक्त गर्दछु। मृतक परिवारहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँहरूको परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। मृतकहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। भर्खरै पनि म यो शपथ ग्रहणपछि यो टिचिङ हस्पिटलकोमा जुन मृतकका परिवारहरूसँग भेटघाट गर्न गयौँ र बालाजीमा पनि मृतक एकजना भाइको परिवारसँग भेटघाट गर्न गयौँ र केही संरचनाहरूको भिजिट पनि गरेर आयौँ। यो अत्यन्तै मार्मिक छ। यो विषय जहाँ हेर्दा पनि यो राष्ट्रको लागि एकदमै ठुलो क्षति भएको छ। त्यसलाई हामीले मनन गरेर अगाडि बढ्नुपर्ने छ। साथै कर्तव्य पालनाको क्रममा ज्यान गुमाउनुभएका तथा घाइते सुरक्षाकर्मीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। तपाईहरूको पीडा सबै मेरो हृदयमा गहिरो रूपमा बसिरहनेछ। आज म भारी जिम्मेवारीका साथ ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था र सहरी विकास मन्त्रीको रूपमा शपथ लिएको छु। मुलुकको पूर्वाधार क्षेत्रको मार्ग कोर्ने मन्त्रालयहरू सम्हाल्ने पद सम्मान मात्र होइन, पीडा र आशाको बीचमा आएको ठुलो जिम्मेवारी हो। अहिले मेरो उद्देश्य छ, जे भत्किएको छ त्यसलाई मर्मत गर्ने, जे जलेको छ त्यसलाई पुनर्निर्माण गर्ने र शहीदको सपना साकार पार्ने। जनताको आवाज सडकमा उठेको छ, तर एउटा कुरा स्पष्ट पार्न चाहन्छु, न्यायको लडाईँ विद्यालय, अस्पताल, सार्वजनिक सम्पत्ति जलाएर जितिँदैन। यो सम्पत्ति सबै नेपालीका हुन्। विशेष गरी गरिब र युवाका आवाज उठाउँ, तर सम्पत्ति बचाउँ। अहिले विशेष परिस्थितिमा जुन किसिमको घटनाहरू भएको छ, नेपाली जनताको आक्रोश पोखिएको छ, त्यो आक्रोशले धेरै धेरै पूर्वाधारहरूमा क्षति भएको छ, मानवीय क्षति भएको छ। यसमा सरकारको पनि यो जुन गैर जिम्मेवारीपूर्ण जुन किसिमको क्रियाकलाप रह्यो, त्यसले बढीभन्दा बढी क्षतितर्फ धकेल्यो भन्ने मलाई लाग्छ। तर हिंसा होइन, समाधान हाम्रो बाटो हो। अब हामी जे गर्यौँ त्यसलाई रोकौँ। अब हामी पुनर्निर्माणतिर लाग्नुपर्नेछ, देशलाई एउटा समृद्धितिर अगाडि बढ्नुपर्नेछ, राजनीतिक स्थिरता ल्याउनु पर्नेछ। अब देश रहे मात्रै हामी रहन्छौँ। देशको यस्तो गम्भीर अवस्थामा छ, त्यो गम्भीर अवस्थालाई हामीले अवतरण गराउनु छ। उडेर मात्रै होइन, त्यसलाई सही अवतरण गर्नु हाम्रो दायित्व हुनेछ। जिम्मेवारी लिने हो, जिम्मेवारीबाट भाग्ने होइन, जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। अब विध्वंस होइन, निर्माण हाम्रो अभियान र त्यसका लागि हरेक व्यक्ति, संस्था र सुरक्षा निकायदेखि सबैको साथ आवश्यक छ। तपाईहरूको साथ नै नभई यो सम्भव छैन। तत्कालै हामीले केही कामहरू गर्नुपर्नेछ, तत्काल अगाडि बढाउनु पर्ने कामहरू म केही बुँदागत रूपमा तपाईहरूलाई भन्न चाहन्छु। धेरै विषयहरू छन् र तत्काल गर्नुपर्ने विषय के के हो, मैले भर्खरै साइन गरेर आएको छु। तत्कालै नेपाल देश आर्थिक सङ्कटमा पनि छ, राजनीतिक सङ्कटमा छ। यस्तो अवस्थामा सबैले सहयोग गर्नुपर्छ। उद्योगी साथीहरूले र आम नेपाली जनता, देशभित्र रहेका र देश बाहिर रहेका सबै जनताले सहयोग गर्नुपर्छ। यो विषय गम्भीर विषय हो। मैले भर्खरै साइन गरेर आएको, हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनुपर्छ भनेर हामीले बारम्बार मैले भनिरहेको हो र त्यसैलाई मुख्य आधार मानेर म विद्युत प्राधिकरणबाट बाहिरिनु पर्ने पनि अवस्था आयो र यसलाई अब तत्कालै उठाउनुपर्छ र उद्योगी साथीहरूले यसलाई चाहिँ देशको लागि केही कन्ट्रिब्युसन, केही मैले गरेँ भन्ने हिसाबले सोचेर उहाँहरूले पनि त्यही हिसाबले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। म उहाँहरूलाई पनि आह्वान के गर्न चाहन्छु भने त्योभन्दा पनि उहाँहरूले कन्ट्रिब्युसन गर्नुहोस्। देश एकदम अप्ठ्यारो स्थितिमा छ। त्यो भनेको त्यो डेडिकेटेड ट्रङ्क लाइनको पैसा भनेको धेरै ठुलो विषय होइन। अझ योभन्दा बढी कन्ट्रिब्युसन हामीले आम पब्लिकले पनि गर्नुपर्नेछ। त्यो विषयमा यहाँहरू गम्भीर भएर, यो ठुलो विषय होइन, राज्यको लागि सहयोगै हुन्छ तपाईँहरूले गरेको र तिर्नुपर्ने कानुनी रूपमा वैधानिक रूपमा तिर्नुपर्ने विषयलाई यहाँहरूले तिर्नुहुन्छ र तिर्नु तत्कालै यसलाई बक्यौता उठाएर हामीले आजको पुनर्निर्माणदेखि लिएर धेरै संरचनाहरूको पुनर्निर्माण र नेपालमा आवश्यक अहिले आर्थिक अवस्थाको जुन हाम्रो एकदमै नाजुक अवस्था छ त्यसलाई पनि सुदृढ बनाउनु छ, त्यसमा कन्ट्रिब्युसन होस् भन्ने म अनुरोध गर्दछु। अब पुनर्निर्माणका लागि एउटा अभियान सुरु गरौँ। हाम्रो सार्वजनिक संरचना हामी आफै बनाउँछौँ, हामी आफै बनाउँछौँ भन्ने अभियान सञ्चालन गरिनेछ। देश विदेशमा रहेका सम्पूर्ण नेपालीलाई पुनर्निर्माणमा सहभागी गराई अपनत्व लिने गरी सबैको साथ र सहयोगबाट पारदर्शी रूपमा पुनर्निर्माण कार्य अगाडि बढाइनेछ। यसको लागि एउटा विशेष कोषको खडा गरिनेछ। अर्थ मन्त्रालयको सहमतिमा एउटा क्याबिनेटबाट एउटा विशेष कोष खडा गरिनेछ पुनर्निर्माणको लागि, जहाँ विदेशमा रहेका सम्पूर्ण नेपालीले जुन संरचना यो आन्दोलनको क्रममा भत्किएको छ, बिग्रेको छ, त्यसलाई चाहिँ एउटा अपनत्व ल्याउँ। जनताले भत्कायो, त्यो एउटा आक्रोश आयो, अब त्यो बनाउने पनि हामी नै हौँ भनेर सम्पूर्ण विदेशमा रहेका र देशमा रहेका आम नेपाली नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, त्यो कोषमा तपाईँले जति सक्नुहुन्छ त्यो कोषमा चाहिँ रकम जम्मा गर्न अनुरोध गर्छु। त्यो सही ठाउँमा सदुपयोग हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। अब हामीले देश मिलेर बनाउनुपर्छ, हामी सबैले मिलेर बनाउनुपर्छ। मेरो पारदर्शितामा कतैबाट क्वेसन आयो भने कर्मचारी साथीहरू र पत्रकार साथीहरूले सिधा आएर मलाई कम्प्लेन गर्न सक्नुहुनेछ। मैले एउटा ठुलो चुनौती लिएर आएको छु, सानो चुनौती लिएर आएको छैन। त्यो चुनौती मैले सामना गर्छु भनेर आएको छु। त्यो भएको हुनाले म कुनै कम्प्रोमाइज गर्ने अवस्थामा हुँदैन।